अमिलोपन जो बढिरहेछ नि, हाम्रो लडाइँ के हो, हामी त्यहाँ जाउँ। अब यहाँ चाहिँ मैले अघि नै भने एउटा यथास्थितिवादी आतङ्कवादी विदेशीले बोकेको भाडाको शक्ति छ, अर्कोतिर हामी छौँ नेपाली छ। अब यो बिचमा खेल्ने अर्को शक्ति छ, म यसतिर जान्छु। अब यसतिर यो बिचमा खेल्ने शक्तिहरूको भ्रमबाट मुक्त हुनुको निम्ति हामी एउटा विषयमा साफ हुनुपर्छ। अब साफ हुनुपर्छ, किन त्यो खतरा आयो अब, हैन? जस्तो आम मान्छेले त गहिरो कुरा बुझ्दैन, भित्रको कुरा बुझ्दैन, सारको कुरा बुझ्दैन, हैन? उसले त बाहिर रूपमा हेर्छ, बाहिर देखिने कुरा मात्रै बुझ्छ, बाहिर चाहिँ झुट्टा कुरा गरेर मान्छेलाई बराल्ने शक्ति यहाँ धेरै छन्। अब यिनीहरूबाट सजग हुनुपर्ने बेला आयो, नत्र हामी कहाँ पुग्छौँ? 7 सालबाट कहिले यो दल कहिले त्यो दल, काङ्ग्रेस कि एमाले कि माओवादी कि राप्रपा कि घन्टी कि अर्को, यस्तै मान्छेलाई घुमाइराख्ने। जहाँ घुमे पनि पुग्ने कहाँ हो त भन्छ भने यिनले टेकेको जमिनमा। भने यिनी सबै कहाँ टेकेका छन्? यही व्यवस्था, यही सिद्धान्त, यिनै मूल्य मान्यता, सब ठिक छ, हैन? तर सरकारमा बस्ने मान्छे गलत छ। भनेपछि अब यहाँ अर्को खतरा के आछ भन्छ भने, जस्तो हामीले एउटा विषयमा प्रश्न हौँ, हाम्रो लडाइँ के को निम्ति? म भन्छु हाम्रो लडाइँ राष्ट्र निर्माणको निम्ति अथवा राष्ट्र निर्माणको लडाइँलाई पूर्णता दिनको निम्ति। त्यो भनेको जस्तो राजनीतिक रूपमा देश कस्तो बनाउने, आर्थिक रूपमा देश कस्तो बनाउने, सामाजिक सांस्कृतिक रूपमा देश कस्तो बनाउने, नैतिक मनोवैज्ञानिक सबै पाटोमा देश कस्तो बनाउने। अब त्यो समग्र भिजन र कार्यक्रमको रूपरेखाका आधारमा हामी लड्नुपर्ने अवस्था छ, किन देश कमजोर छ र एकदमै अलग थलग अवस्थामा छ, छेदविच्छेद बनाएका छन् यिनीहरूले। त्यसकारणले म भन्छु हाम्रो लडाइँको मुख्य विषयवस्तु राष्ट्र निर्माण हो। राष्ट्र निर्माणको लडाइँलाई पूर्णता दिनु हो। सार्वभौम देश, स्वाधीन देश, समृद्ध देश, आत्मनिर्भर देश, नैतिक मानिसहरू भएको समाज व्यवस्था भएको देश, जहाँ सहअस्तित्व, हाम्रा सभ्यता र संस्कृतिहरूका बीचमा सहअस्तित्व, सहकार्य र समन्वयको नीतिले काम गरेको होस् र हामी सबै एउटै राष्ट्रका अङ्ग हौँ, हामी सबै नेपाली हौँ भन्ने मनोविज्ञान र भाव विकास गर्ने वातावरण, त्यो बनाउने वातावरण होस्। हामी त्यो राष्ट्र बनाउन खोजिरहेछौँ जुन राष्ट्र, जुन देश एउटा विदेशीको नव औपनिवेशिक गुलामका रूपमा बाँचिरहेको छ, यसबाट हामीले मुक्त गर्न खोजिरहेका छौँ। अब अर्को पाटो या दुईटा किताको लडाइँ मैले अघि नै भनिसकेँ, एउटा विदेशीले बोकेको भाडाको जत्था र अर्कोतिर तपाईँ हामी नेपाली। अब यसको बिचमा अर्को एउटा तत्त्व छ। अबका दिनमा यससँग प्रश्न हुन जरुरी छ। मैले चाहिँ सबै ध्यान आजको भिडियोमा यहाँ केन्द्रित गर्न खोजेको छु। त्यो तत्त्व के गर्छ भन्छ भने, जस्तो 7 सालदेखि हुँदा आयो नि, त्यसले कहाँ बराल्छ? राजनीतिक परिवर्तन भन्छ, सम्झौता भन्छ, सहमति भन्छ, सौदाबाजी भन्छ, हैन? उसले कहाँ बदल्छ भन्छ भने शासन प्रणालीको अलिकति नाम चेन्ज फेन्ज गर्ने अथवा शासक वर्ग अलिकति बदल्ने अथवा चाहिँ तपाईँको सहमतिको नाममा सबै मिलेर बार्गेनिङ गरेर एउटा ठाउँ बनाउने, जसले गर्दा मान्छेलाई परिवर्तन भयो, कुनै सहमति भयो, नयाँ मान्छे सत्तामा गए भन्ने भ्रम सिर्जना होस् र मान्छे आशावादी भएर चाहिँ चुपचाप लागेर बसोस्। तर सत्ताको, समाज व्यवस्थाको जुन जग हो नि, अथवा यसलाई सञ्चालन गर्ने जुन दृष्टिकोण हो, विचार हो, मूल्य मान्यता हो, प्रणाली हुन्, पद्धति हुन्, यिनी सबै यथावत बाँचुन् र मान्छेलाई एउटा गोलचक्करमा घुमाइराख्न सकियोस्। त्यसले के भनिरहेछ भन्नुहुन्छ भने हामी यहाँ बुझौँ, हामी राष्ट्र निर्माण भनिरहेछौँ। राष्ट्र निर्माणको सिद्धान्त के हो, त्यसको दिशा के हो र त्यसको निम्ति मूर्त ठोस ठोस कार्यक्रम के हो, हामी त्यो भनिरहेछौँ। जसले गोल चक्करमा घुमाउन खोजिरहेछ उसले एउटै कुरा गरिरहेछ, पावर सेयरिङ, पावर सेयरिङ, सत्ता साझेदारी। अथवा चाहिँ उसले के भन्न खोजिरहेछ भन्छ भने अहिलेको सत्तामा सबैले स्थान पाएनन्, हैन, अब सबैलाई स्थान दिएर मिलाउने हो भने यो सङ्कट हल हुन्छ भनिरहेछ। विशेष गरिकन मैले प्रष्ट रूपमा भन्नुपर्दा हैन, अब यो राजावादी भन्नेहरू मलाई तिनलाई भनेको हो जो परिवर्तन चाहन्नन्, हैन, जसले पावर सेयरिङको कुरा मात्रै गरिरहेका छन्, हैन। जस्तो राजाको ठाउँ भयो भने हामीलाई पनि खाने ठाउँ बन्छ भनेर जसले त्यति मात्रै हेरिरहेछन्, उनले पावर सेयरिङको कुरा गरिरहेछन्। यसबाट बच्न जरुरी छ। किन पावर सेयरिङ भनेको के हुन्छ भने राजनीतिक अभिष्ट राख्ने मान्छेहरूको निम्ति मात्रै त्यो काम लाग्ने हो। ल पावर सेयरिङबाट सहमति एकछिन मानौँ रे, अब आन्दोलन भयो, तपाईँ हामी लाग्यौँ, यो दलाल तब्का चाहिँ दबाबमा पर्यो, अब एउटा सहमति नगरिकन कसैलाई ठाउँ नदिकन यो टिक्न नसक्ने भयो, उनीहरू त दिन्छन्, वार्तामा आउँछन् भोलि। अनि के हुन्छ त्यहाँ चाहिँ सत्ताको आकांक्षी मान्छेहरूको रूपमा पावर सेयरिङ त हुन्छ, हैन, सबै सत्तामा त जालान्, सबैले भनेको चिज प्राप्त त होला, अनि यिनी मिलेर अब जानुपर्छ भन्लान्। तर अहिलेसम्मका लुट, अहिलेसम्मका दण्डहीनता, देशको यो अवस्था, यो देशको मान्छेको यो हालत, यो सबै यस्तै रहन्छ। पावर सेयरिङले पुर्याउने त्यहाँ हो। किन पावर सेयरिङ भनेको सहमतिबाट आउने कुरा हो। त्यो सहमति कोसँग? यही भाडाको जत्थासँग, यही भाडाको जत्थासँग सहमति, हैन। अब यससँग सहमति गरेर गइसकेपछि यसका अपराधहरूको विषयमा त बोल्न मिलेन, कारवाही गर्न त मिलेन, हैन। यिनको अलिकति अधिकार कटौती गर्ने न हो। जस्तो 46 सालको आन्दोलनपछि यिनले राजालाई संवैधानिक बनाएर राखे, त्यो पनि पावर सेयरिङ हो। राजालाई संवैधानिक बनाएर राखे, आफूले मुख्य शक्ति लिए, त्यसले देशलाई कहाँ पुर्यायो? किन पावर भन्ने चिज के हुन्छ भने त्यहाँ शक्ति मात्रै हुन्छ। जसले पावर सेयरिङको कुरा मात्रै गर्छन् त्यहाँ भने त्यहाँ पावर भन्ने शक्ति मात्रै छ, त्यहाँ राष्ट्र छैन, त्यहाँ सभ्यता छैन, संस्कृति छैन, त्यहाँ समाज छैन, त्यहाँ यो देशको नागरिक छैन। यिनी मुद्दा हुँदैनन् त्यहाँ। त्यहाँ मात्रै के हुन्छ, सत्तामा शक्तिको साझेदारी कुरा कसरी मिलाउने, बाँडफाँड कसरी गर्ने, यसले देश बन्दैन, यो निकास होइन। तर यसको अलिकति महत्त्व फेरि यो केही पनि होइन, म त्यो पनि भन्न खोजिरहेको छैन। यसको मतलब के हो भन्छ भने जसले चाहिँ तपाईँको दलहरूसँग संवाद गरेर, वार्ता गरेर, दबाब दिएर, त्यसका लागि मान्छेलाई प्रयोग गरेर आन्दोलन गरेर यो समस्याको निकास खोज्नुपर्छ भनिरहेछन् नि, त्यो समस्याको निकास होइन, होइन। त्यो एक चरणको, एक चरण एक खुट्किलो कार्यनीतिक रूपमा एक खुट्किलोको उपलब्धि हो। एक खुट्किलो माथि चढ्न सकिन्छ, तर 10वटा खुट्किला भएको भर्याङ भन्दा माथिको त्यो तल्लामा पुग्न सकिँदैन। हाम्रो लक्ष्य छ माथिल्लो तल्लामा जाने। अब एउटा तत्त्वले पहिलो खुट्किलोमै मान्छेलाई खेलाउन खोजिरहेछ यहाँ, ऊ पावर सेयरिङबाट ऊ सत्तामा गए पुग्यो, होइन। अब देशको मुद्दा छैन त्यहाँ। भनेपछि त्यसको निम्ति यिनीहरूले सत्तामा रहेको मान्छेको विरोध गरिरहेको छ पावरको निम्ति। अब त्यसको निम्ति मान्छे प्रयोग कहाँ गर्छ भन्छ भने सबैलाई ठाउँ दियो भने त्यसले मात्रै निकास दिन्छ, समाधान त्यो। मानौ कसैलाई चाहिँ शक्तिमा ठाउँ नदिँदा देशको सङ्कट यो आएको हो भन्ने खालको अब व्याख्या यिनीहरूले गरिरहेछन्, होइन। कसैलाई ठाउँ नदिएर आएको सङ्कट त होइन नि यो त नेपाललाई ध्वस्त पार्ने विदेशी डिजाइनमा आएको सङ्कट हो यो। हामी त्यससँग लड्ने कि कसैलाई चाहिँ पावरको सम्म पुग्नुको निम्ति ठाउँ बनाइदिनुको निम्ति लड्ने हामी? ठिक छ, त्यो लडाइँ पावरको लडाइँ यदि देशको मूल सङ्कट समाधानसँग जोडिएको छ भने त्यो एकदम जायज हो, किन त्यो एक चरणको लडाइँ हो, होइन। जस्तो पावर सेयरिङमा जाने, एक चरण चाहिँ यिनको पावरलाई अलिकति कटौती गर्ने, अलिकति कमजोर बनाउने र त्यसभन्दा अगाडि बढ्ने। मैले भने नि राष्ट्र निर्माण अथवा आमूल परिवर्तन अथवा युगान्तकारी परिवर्तन, गन्तव्य त्यहाँ हो भने यो पावर सेयरिङले अर्थ लाग्छ, यसको अलिकति महत्त्व पनि हुन्छ राजनीतिक रूपमा। तर त्यो गन्तव्य छैन, मूल लक्ष्य नै जब छैन, पावर सेयरिङ नै गन्तव्य हो, लक्ष्य हो भनी जो भन्छ नि, त्यो अहिलेको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हो, अरू केही पनि होइन, केही पनि होइन। यस्तो भ्रम पर्नु हुँदैन। अब यो खतरा आयो, होइन। म तपाईँलाई एउटै उदाहरण दिन्छु, मैले बुझाउनुको निम्ति मात्रै, यो समस्या सबैमा छ। मैले एउटा पार्टीको उदाहरण दिन्छु, राप्रपाको तपाईँको त्यो पार्टीको त्यो लेटर प्याडमा झन्डामा नारा हेर्नुहोस्, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, तिनवटा शब्द छ। अब त्यो राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, राष्ट्रियता सुरुमा जे राखेका छन् नि, प्रजातन्त्र भनेको यो मैले यो प्रजातन्त्र भनेको है, यो प्रजातन्त्र र उदारवाद मान्ने हो भने त्यहाँ राष्ट्रियतै हुँदैन। उनी त्यस्तो बेकुफ बनाइरहेछ मान्छेहरूलाई, हैन। त्यो राष्ट्र मारेकै यही प्रजातन्त्र उदारवादले हो, हैन। उदारवाद के हो दुनियाँलाई थाहा छ, यो मैले व्याख्या गर्नु पर्दैन। उदारवाद भनेको आफ्नो समाज, आफ्नो देश, आफ्नो घर परिवार, मूल्य मान्यता सबैलाई बजार बनाइदियो भने हो उदारवाद, हैन। यही उदारवाद पकड्नाले नेपाल यस्तो भयो, यहाँको मान्छे यस्तो भयो, हाम्रा सभ्यता संस्कृति भाषा खानपिन जति स्वाहा भए उदारवादले भए। किन हामीले ढोका खोलिदियौँ, त्यो विश्व बजारको एउटा भाग बनाइदियौँ, त्यो सम्झौता गरे यिनले, त्यो उदारवाद बोकेको छ राप्रपा, हैन। अर्को मैले तपाईँको प्रजातन्त्र, यो प्रजातन्त्रको मोडेल बेलायतबाट आएको। मैले पावर सेयरिङको कुराहरू नि यो राम्रै ध्यान दिनु होला। जस्तो बेलायतमा के हुन्छ भने त्यहाँका टोरी र व्हिग भन्ने दुईटा पार्टी थिए, जसलाई अहिले कन्जर्भेटिभ र लेबर पार्टी भनिन्छ, यिनको पुरानो नाम। टोरी र व्हिगको त्यहाँको राजासँग लामो सङ्घर्ष भयो सत्ताको निम्ति, हैन। सत्ता चाहिँ तपाईँको राजाको कन्ट्रोलमा हुने कि दलहरूको कन्ट्रोलमा, सरकार कसले चलाउने भन्ने कुरामा लडाइँ भयो। वर्षौँको लडाइँपछि अब त्यसपछि त्यहाँ राजा काटिए, हैन। क्रमवेलको नेतृत्वमा गणतन्त्र पनि आयो, चलेन, त्यसले ठुलो अराजकता मचायो। त्यसपछि फेरि राजै ल्याए, एउटा सम्झौता गरे। सम्झौता के हो भन्छ भने राजा संवैधानिक भएर बस्ने र सत्ता दलहरूले चलाउने एउटा चाहिँ सम्झौता भयो। त्यो सम्झौता पावर सेयरिङको सम्झौता हो। उनले डेमोक्रेसी भने। त्यही भएर अनि त्यो विश्वव्यापी जो थोपरियो नि, थोपरियो। अब त्यो सम्झौतामा के छ भन्छ भने त्यहाँ पावर सेयरिङ मात्रै छ। यो प्रजातन्त्रको मोडेल त्यो हो। जस्तो यहाँ हामी यो कुकुर झगडा देख्छौँ नि, यिनको कुकुर झगडा, त्यो कुर्सीमा जानु त्यो कुकुर झगडा किन यो ब्रिटिस मोडेलले त्यसैको निम्ति लड भन्छ, पावरकै निम्ति लड भन्छ। अनि त्यो पश्चिमै थट बोकेर पश्चिमै स्कुलिङबाट आएका यिनी सत्तामा भएका दलहरूलाई विरोध गर्नेहरूले के भन्छन्, सबैको पावर सेयरिङको भाग मिलाइयो भने यो सङ्कट हल हुन्छ। यिनले बढीमा विरोध गरे 12 बुँदे समझदारी हो। किन 12 बुँदे समझदारी यिनको सत्ता फ्याँकिदियो हो। 12 बुँदे समझदारी पुरै खारेज हुनुपर्छ, यसमा कुनै विवाद भएन। तर त्यो नै सङ्कटको हल होइन, यो भ्रम हामी कसैले नपालौँ, हैन। 12 बुँदे समझदारीले त काङ्ग्रेस, एमाले, माओवादी सहितको डफ्फालाई सत्तामा ल्यायो, कुरो त्यति हो। र यसले केही एजेन्डाहरू थप्यो, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आदि इत्यादि थप्यो, हैन। 12 बुँदेको कोर्स तपाईँको सिद्धिने भनेको यिनै तिनवटा एजेन्डा सिद्धिने न हो, हैन। त्योभन्दा अगाडिको चाहिँ तपाईँको सङ्कट सिद्धिने त होइन, हैन। जसले भने नि 7 सालमा आएको यो अब ब्रिटिस उत्पत्तिको, उनको आवश्यकताबाट उत्पत्ति भएको यो मोडेलको अन्त्यको कुरा होइन। नवउदारवादको नाममा संसारभरि जो अत्याचार गरिरहेछ नि यिनीहरूले, आर्थिक रूपमा हामीलाई कस्तो चाहिँ कङ्गाल बनाइदिए, जोगी बनाइदिए, अर्थतन्त्र बेच्न लगाइदिए, सार्वजनिक क्षेत्रमा राज्यलाई लगानी गर्न दिँदैनन्। त्यो नवउदारवादी सिद्धान्त हो त्यो। जस्तो आम जनतालाई चाहिने चिजमा राज्यले लगानी गर्दैन, शिक्षा स्वास्थ्य चौपट भएर निजीकरण भएको कारण त्यही हो। यिनले त्यो सम्झौता गरेका छन् नवउदारवादी सिद्धान्त अन्तर्गत। बजार अर्थतन्त्र भने सारा विदेशीका माल आए, हाम्रो यहाँको सानो उत्पादन, कमजोर उत्पादन, सानो क्वान्टिटीको उत्पादनले प्रतिस्पर्धा गर्न सकेन, मर्यो। त्यो उदारवादी विचार अन्तर्गत गरिएको सम्झौताबाट अर्थतन्त्र स्वाहा भयो, हैन। त्यो बोक्या छ राप्रपाले। अनि 12 बुँदेको कोर्स चाहिँ तपाईँको अन्त्य मात्रै भएर देशको सङ्कटले समाधान पाउँछ? यसरी मान्छेले झुक्क्याइरहेका छन् यिनीहरू। त्यसकारणले हाम्रो देशको सङ्कटको समाधान पावर सेयरिङ होइन, प्रत्येक नेपालीले बुझोस्। शक्तिमा बाँडफाँड, शक्तिको साझेदारी हाम्रो सङ्कटको समाधान होइन। हाम्रो सङ्कटको समाधान एउटा युगको अन्त्य हो, नव औपनिवेशिक युगको अन्त्य हो। र त्यो युगले बोकेर ल्याएको जो आयातितपना हो, विदेशीपना हो, यसको अन्त्य हो। हामी कसरी आफ्नो खुट्टामा आफ्नो देश, देशको परिवेश, यहाँको मौलिकता, हाम्रा सभ्यता संस्कृतिलाई मेयोमा राखेर हामीले कस्तो व्यवस्था प्रणाली, कस्तो उत्पादन प्रणाली, कस्तो सामाजिक सांस्कृतिक प्रणाली बनाउने भन्ने लडाइँ हो यो सङ्कटसँग जोडिएको लडाइँ। त्यसकारणले अबको जो ध्रुवीकरण एउटा भइरहेको छ नि, सकारात्मक ढङ्गले भइरहेछ, त्यसमा यो बिचौलिया तत्त्व अब खेल्न नपाओस्। हामी गोलचक्करको अर्को नेतिमा फस्नबाट हामी बचौँ।